र व्यापारीहरूको कुरा फरक हो। तिनीहरूका लागि जति धेरै लडाइँ भयो हैन, जति धेरै मान्छेहरू मर्दै गए त्यति फाइदा हुन्छ, त्यो अर्को कुरा हो। भनेपछि जो त्यो उद्योगमा छैन ती सबै उद्योगी व्यवसायीहरू व्यापारीहरूका लागि शान्ति चाहिन्छ। यसर्थ शान्ति व्यवस्था बनाउनका लागि चाहिँ तपाईहरुले जे प्रयत्न गर्नुभएको छ, म फेरि तपाईहरुलाई धन्यवाद ज्ञापन गर्छु। एक दोस्रो कुरा, सरकार नयाँ बनेको छ, यसले अझै पूर्णता पाउन बाँकी छ। खास गरी यसको 2/3 त्योभन्दा अझ सजिलो 2/3 का लागि हामीले प्रयत्न गर्दैछौँ। यो अरू कारणले होइन, खास गरी अब राष्ट्रको मुद्दा समृद्धि हो। त्यो समृद्धिका लागि राज्य बलियो हुनुपर्छ। कमजोर राज्यले केही पनि गर्दैन, त्यसले काम गर्दैन। अब यो राजनीति शास्त्रको विवादमा म फस्न चाहन्न। यो उदारवाद समाजवादका अनेक व्याख्याहरू छन्। जति थोरै राज्य त्यति राम्रो राज्य भन्ने चलन छ, तर जति थोरै राज्य भनिएका ठाउँहरू छन् त्यहाँ अझै डरलाग्दो राज्य छ। भनेको जस्तो व्यक्तिको स्वतन्त्रता सबभन्दा भएको भनिएको अमेरिकामा राज्य कति बलियो छ, अथवा व्यक्तिका हरेक अधिकारको रक्षा गर्न सक्ने बलियो राज्य नभइकन त हुँदो रहेनछ। फेरि पनि यसलाई अर्को तरिकाले हेऱ्यो भनेदेखि पनि पुष्टि हुन्छ कि राज्यको भूमिका थियो, छ, हुनेछ। त्यो अझ हाम्रो सन्दर्भमा चीनमा राज्य बलियो छ, भारतमा राज्य बलियो छ, जस्तो सुकै होस् राज्य बलियो छ, अझै बलियो हुँदैछ। यहाँ कमजोर राज्य त टिक्दै टिक्दैन, चल्दै चल्दैन। आज एमाले नेतृत्व गरेको राज्य सरकार यसले पनि काम गरेन भने योभन्दा बलियो राज्य यो मुलुकलाई चाहिनेछ। आजसम्म बनेका सरकारहरूमा यो बलियो सरकार बन्दैछ, तर यसले पनि काम गरेन भने, किनभने ती दुईटा बलिया राज्यहरूको बीचमा आफ्नो पूर्ण प्रभावका साथ यसले काम गर्नुपर्नेछ र छोटो समयमा यसले धेरै काम गर्नुपर्नेछ, छोटो समयमा मुलुकले छिटो विकास गर्नुपर्नेछ। यसका लागि शर्त पहिलो बलियो राज्य नै हो।